यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका बारेमा जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन यतिखेर सार्वजनिक भइसकेको छ र यो प्रतिवेदनमाथि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले प्रतिवेदन निष्पक्ष छ भनिरहेका छन्, कतिपयले एकपक्षीय भयो, विशेष गरी भाद्र 23 को घटनालाई मात्रै यसले प्राथमिकतामा दियो भन्ने खालको कुरो भइरहेको छ भने यही आधारमा यो प्रतिवेदन कतिपयले कार्यान्वयन गर्नुपर्छ भन्ने माग गर्न सुरु गरिसकेका छन् भने कतिपयले खारेज योग्य छ यो प्रतिवेदन भनिरहेका छन्। आखिर वास्तविकता के हो, गर्नुपर्ने के हो, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक पूर्व डीआईजी केशव अधिकारी। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजना।
हजुर, धन्यवाद।
धन्यवाद।
ल, एक शब्दमा वरिष्ठ अधिवक्ताज्यू, यो प्रतिवेदन एकपक्षीय हो कि निष्पक्ष हो कि खारेज योग्य छ कि कार्यान्वयन गर्ने योग्य छ, ल भनिदिनुहोस्।
होइन, अब यो चाहिँ एउटा सेलेक्टिभ जस्टिसलाई बढावा दिने खालको छ, पिक एन्ड चुज छ। यसले एउटा कम्प्रिहेन्सिभ पिक्चर दिँदैन। यसको जुन टिआर थियो त्यो टिआर अनुसार उसले 23 र 24 दुइटै घटनालाई उसले एनालिसिस गर्नुपर्थ्यो, त्यसमा रेकमेन्डेसन दिनुपर्थ्यो। तर अब 23 गतेकोमा केही प्रकाश पारेको छ, तर त्यो पनि क्लियर पिक्चर आउँदैन र 24 गतेलाई त यसले खास छोएकै छैन। भन्दाखेरि एउटा चाहिँ सेलेक्टिभ जस्टिस, चयनमुखी न्याय भन्छ।
24 गते टिओबीलाई फौजदारी अभियोग लगाउने भनेको छ, अनि सोसल इन्फ्लुएन्सरहरू छ नि सोसल साइटमा खेल्नेहरू, उनीहरूलाई पनि कारवाही गर्ने भनेको छ, अनि छोएको देखिएन र?
हो हो हो, होइन, यस्तो छ, त्यो त्यति मात्रै हो त इन्फ्लुएन्सरहरू नै
अनि बालेनको विषयमा नि अब त्यो कुरा छ क्यारे अलिअलि यो दमकल समकल, रविको विषयमा पनि अब कुरो आछ क्यारे, त्यो बाहेक थप अनुसन्धान त प्रहरीले गर्ला नि त,
होइन। अब अलि यस्तो छ, होइन होइन प्रहरी होइन, यस्तो छ, त्यसको कम्प्लिट पिक्चर दिनु पर्थ्यो, डिटेल एनालिसिस हुनुपर्थ्यो, क्लियर कट रेकमेन्डेसन हुनुपर्थ्यो। अब पत्रकारको योग्यता के हुनुपर्ने हो भन्ने होइन, फी यसको पहिलो कुरा त हेर्नुहोस् न, यो कहाँनिर यसको प्रब्लमेटिक छ भने 24 गतेको सारा एनालिसिस गर्नलाई उहाँलाई समय पुगेन, समयले चाहिँ भ्याउनु भएन।
वकिल साहबहरूको फी अनि वकिलको स्वर्ग होइन।
अनि जुन विषयमा उहाँको टिवारै थिएन त्यो टिवारको बारेमा चाहिँ एज if यो के के विषयमा संविधान संशोधन गर्नुपर्ने त्यो कुरा पनि बोलिएको छ। अब सर्वोच्च अदालतको फैसला मानौ कि यो सुपर जुडिसियरी हो जस्तो गरेर सर्वोच्च अदालतको फैसलाको दृष्टान्त नै दिएर, रेफरेन्स नै दिएर यसमा यो त्रुटि छ भनेर त्यो बोलिएको छ। वकिलहरूको फिस बढी भयो, पत्रकारको योग्यता के हुनु पर्यो, अब यस्ता यस्ता विषय जुन यसको
होइन, त्यो समग्रको एउटा परिणाम होला नि त भाद्र 23 होइन,
होइन होइन यस्तो छ। यो त कता कता कस्तो देखियो भने सर्वोच्च अदालत जलाइएको छ, सिंहदरबार जलाइएको छ, यो जलाइएको चाहिँ सही हो भन्ने कुराको पनि एउटा चाहिँ
वकालत गर्यो यसले।
वकालत, त्यसको लागि पृष्ठभूमि तयार, यो चाहिँ ठिकै हो भन्ने जस्तो।
त्यसमा यो प्रतिवेदन के हो, एकपक्षीय हो, खारेज योग्य हो
अफकोर्स यो कम्प्रिहेन्सिभ छैन र यो यसरी चाहिँ प्रतिवेदन तयार गरिँदैन। यो फ्याक्ट फाइन्डिङ जसरी यो कङ्क्रिट एउटा चाहिँ आउनु पर्थ्यो, कङ्क्रिट फ्याक्ट्सहरू र कङ्क्रिट त्यसको रेकमेन्डेसन आउनु पर्थ्यो। त्यो कहीँ यो चाहिँ कहीँ यसै लेखे जस्तो छ, त्यो भावनात्मक कुराहरू लेखे जस्तो छ र क्लियर कट रेकमेन्डेसन यसमा छैन।
भनेको अधुरो छ यो प्रतिवेदन, त्यो भनौँ छैन। ल केशवजी, यहाँलाई चाहिँ के लाग्छ? प्रहरीका हाकिमहरू त पोलिनबाट डामिनबाट एकजना पनि बाँकी रहनु भएन होइन? तत्कालीन आइजिबी साहबलाई त अब फौजदारी अभियोगै लगाउनुपर्छ, ज्यान मुद्दामा गर्नुपर्छ अपराध संहिता अनुसार भनेर सिफारिसै गरेको छ होइन? के हो यो प्रतिवेदन, ठिकै
जुन व्यक्तिलाई स्थानीय प्रशासन ऐनले चिन्दैन नि, त्यही व्यक्तिमाथि चाहिँ नि फौजदारी दायित्व चाहिँ नि बोकाइयो, बोकाउन चाहिँ नि खोजियो भन्नाले प्रहरी मैले यो पटक मैले भन्नै पर्छ, मैले धेरै पटक बोले पनि छु।
भनेको?
मैले 29 वर्ष सर्भिस गर्दा मेरो अधिकांश समय मैले फिल्डमा गुजारेको छु। त्यो भनेको यही भिड नियन्त्रण, अपराध अनुसन्धान। मैले कहिले पनि धेरै आइजी साहबहरू पनि सँग मैले काम गरेँ, कसैले पनि भिड नियन्त्रणको बेला सुट टु किल भन्दैन कसैले पनि है। के छ समस्या? प्रहरीमा सङ्गठन प्रमुख भनेको मातहतमा खटिएका प्रहरी कर्मचारीहरूको समस्या के छ, गाँठो फुकाइदिने, सहजीकरण गरिदिने, के चाहियो त्यो हो त। तपाईँ त्यो त एकतर्फी छ, त्यो त एकतर्फी छ।
बीबीसीको डकुमेन्ट्री हेर्नुभयो होला नि यहाँले, बीबीसीको डकुमेन्ट्रीको दाबी के छ भने
जस्तो अघि दिनेश सरले भन्नुभयो नि, जस्तो प्रतिवेदन एकतर्फी छ त्यस्तै त्यो पनि छ।
तपाईँको 24 गते 23 गतेकोलाई बढीभन्दा बढी ध्यान दिए जस्तो लाग्यो। 24 गतेकोलाई ल हेर्नु ठिक छ, टिओबीलाई चाहिँ नि फौजदारी के अरे मुलुकी अपराध संहिता भित्र पारेर अनुसन्धान गर्ने भन्यो, त्यो ठिक छ। 24 गतेको सम्पूर्ण त्यो घटनाक्रममा चाहिँ संलग्न भएकाहरूलाई, लुटपाट आगजनी तोडफोडमा संलग्न भएकाहरूलाई तपाईँको के अरे अनुसन्धान छानबिन गर्ने, त्यसको लागि हामीले तपाईँहरूलाई भिडियो फुटेजहरू उपलब्ध गराइदिएका छौँ है। त्यो हुन्छ, त्यो त
होइन, 24 गतेको राम्रोसँग लेखेन प्रतिवेदनले भनेर 23 गतेलाई उन्मुक्ति दिने?
दिनु हुँदैन, कहाँ हुन्छ?
अनि
मैले त कहिले पनि तपाईँको विद्यार्थीहरू के अरे युनिफर्ममा के अरे हताहत चाहिँ नि भएका छन्, त्यो त होइन।
त्यही त, त्यतिखेर सुरक्षाको दायित्व कसमा थियो? नेपाल प्रहरीमा थियो, सेनामा थियो, समग्रमा त प्रधानमन्त्रीमा थियो नि त होइन?
एउटा कुरो के छ भन्दा तपाईँको हो, जस्तो
राजनीतिक नेतृत्वदेखि लिएर सुरक्षा निकायका ती सङ्गठनका प्रमुखहरूलाई जवाफदेही बनायो प्रतिवेदनले, के बिगार्यो?
पूर्व मेचीदेखि पश्चिम महाकालीको जिल्लामा कुनै जिल्लामा केही कारणले गर्दा अनरेस्ट भयो होइन, अनरेस्ट हुने बित्तिकै त्यहाँको जिल्ला सुरक्षा समितिले डिसिजन गर्छ के कारवाही के गर्ने होइन, लाठीचार्ज गरेर लखेट्ने, पहिला त सम्झाउने हो कि लाठीचार्ज गर्ने कि क्रमशः जुन छ नि, अनि अन्तिम बल चाहिँ प्रयोग गर्नु पर्यो त्यो पनि गर्ने भन्दाखेरि प्रहरी महानिरीक्षकले त्यहाँ पनि आदेश त दिनुहुन्छ र मलाई त्यस्तो त लाग्दैन।
यहाँ चाहिँ किन दिएको त? यहाँ किन दिएको?
हजुर होइन, कसरी दिएको भन्ने कुरा चाहिँ कहाँ छ, के भनेर आछ?
यहाँ किन दिएको आदेश? आइराखेको छ त, कल साइन सहित उहाँको वाकिटाकीको कुरो आइराखेको छ होइन?
हजुर नानी, कल साइन त उहाँको कल साइन त सबैलाई थाहा हुन्छ नि, सबैलाई थाहा हुन्छ।
आइरहेको बिबिसीको डकुमेन्ट्री
कल साइनमा उहाँहरूले मैले कहीँ पनि त्यो चाहिँ सुनेको छैन है। यदि तपाईँहरूसँग छ भने मलाई सुनाइदिनुहोस् उहाँले बोलेकै।
होइन, त्यो त एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठित मिडियाले स्थापित गरेको विषय हो होइन? अब प्रहरीलाई पर्यो भने प्रहरीका पूर्व हाकिमहरू नै प्रतिरक्षा गर्न थाल्ने, वकिललाई पर्यो भने वकिलले प्रतिरक्षा गर्न थाल्ने हो कि जे छ त्यही बोल्ने हो?
सुशीलजी, मैले त आज पनि केही मिडियामा बोल्दाखेरि जिम्मेदार जो छ फिल्डमा होइन, जसलाई अधिकार छ बल प्रयोग गर्ने होइन, अब हेर्नुहोस् त, जो अधिकार तपाईँको प्रत्यायोजन गर्ने स्रोत हो नि, स्रोत भनेको सिडिओ साहब, अहिले उहाँहरू पन्छिएको रिपोर्ट चाहिँ नि मैले सुनेको छु।
त्यो त घोडा मुनि गोली हान्ने आदेश दिएको थिए, टाउको र छातीमा लाग्यो, सिडिओ साहबको त त्यही छ कुरो।
उहाँ सिडिओ साहबले के भन्नुभएको छ, घोडा मुनि हान्नु, रबर बुलेट प्रयोग गर्नु। रबर बुलेट सरकारले उपलब्ध गराएको छ, त्यो त उहाँहरूलाई त थाहा छ नि। के अरे जिल्ला प्रहरी प्रमुख र सिडिओ साहबको त नजिकमा चाहिँ नि समन्वय हुन्छ, पक्कै पनि जिल्लाको प्रमुखले रबर बुलेटै छैन भनेर त भन्छ। मेटल चाहिँ नि के अरे ऊ के अरे
त्यसो भए यो प्रतिवेदन चाहिँ प्रहरीप्रति पूर्वाग्रही देखियो, सुरक्षाकर्मीप्रति पूर्वाग्रही देखियो
होइन, मैले त्यस्तो मैले भन्न सक्दिनँ, मैले खालि एकजनाको हकमा मात्रै भनिरहेको छु है। तपाईँले सुरुमै सोध्नु आइजीको हकमा, अरूहरूलाई उनीहरूको दायित्व बमोजिम दायित्व बोकाउनु पर्छ, ठिक छ।
आइजिपीको हकमा। तर सुन्नु न, तत्कालीन आइजिपी चन्द्रकुमेर खापुङ चाहिँ सेनाको मुख्यालयमा बसेर हचुवाको भरमा आदेश दिएको, हाजिर जमानेका आधारमा कैदीबन्दीलाई छोड्नेदेखि लिएर हतियार जसरी लुटिराखिएको थियो, त्यति मात्रै होइन, त्योभन्दा पछाडि पनि हतियार लुटका सम्बन्धमा जुन खालको छुट्टै एउटा अदालत जस्तो गठन गरेर उहाँले छानबिन गर्नुपर्थ्यो, त्यसमा उदासीन, अनि उहाँलाई केही पनि नगरी उन्मुक्ति दिने
मैले त्यसरी त भनेकै छैन नि। प्रहरी महानिरीक्षकजी अहिले सेवामा हुनुहुन्न, सेवामा नभए तापनि उसलाई चाहिँ नि अकाउन्टेबल बनाउनु पर्छ होइन।
बनायो प्रतिवेदनले, थप अनुसन्धान गरे हुन्छ, ठिक छ,
उहाँको त्यही होइन, त्यो ठिक छ त, त्यो चाहिँ नि फौजदारी दायित्व बोकाउनै पर्ने चाहिँ नि हो त,
अनुसन्धान गरोस् न त, प्रहरीले गर्ने हो नि त अनुसन्धान।
हो ठिक छ। मैले भने नि, मैले कसैलाई उन्मुक्ति दिनुपर्छ भनेर भनेकै छैन। मैले भनेको त्यो प्रतिवेदन जसरी आयो नि, त्यो चाहिँ नि खालि 23 गतेलाई मात्रै, 23 गतेमा केन्द्रित भएर चाहिँ नि आयो जस्तो मलाई चाहिँ नि लाग्यो।
त्यो त हेर्दा सरस्वती हेर्दा त्यो देखिन्छ, तर यसको अर्थ के हो होइन भने 24 गतेलाई हेर्न भ्याएन भन्दैमा 23को कुरामा उन्मुक्ति दिनुपर्छ भन्ने होइन। म विषय फेरि आउँछु।
होइन होइन, त्यो कदापि होइन।
वरिष्ठ अधिवक्ताज्यू, मैले यहाँलाई सोध्न खोजेको चाहिँ अब अहिले तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी चन्द्रकुमार खापुङलाई मुलुकी अपराध संहिता अनुसार ज्यान मुद्दामा अनुसन्धान गर्न सरकार समक्ष जसरी यो सिफारिस गरेको छ, यो भनेको त अब फटाफट फौजदारी अभियोगमा त पहिला थुन्ने अनि सुन्ने होला।
होइन होइन, यस्तो हो। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने
यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेको चाहिँ उहाँहरूलाई अब समातेर थुन्ने हो, हिरासतमा राख्ने हो, अनुसन्धान सुरु गर्ने हो, के गर्ने हो?
होइन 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 होइन, यो होइन, यो जुन प्रतिवेदन आयो यो रिपोर्ट आफै कानुनमा जाने होइन, यो एउटा रेकमेन्डेसन मात्रै हो, सिफारिस मात्रै हो, यो आफैमा अभियोग पत्र होइन। पहिला यो कुरा क्ल्यारिटी हुनु जरुरी छ। अब on the basis of this report, यो रिपोर्टको आधारमा चाहिँ यसको फौजदारी क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो।
क्रिमिनल इन्भेस्टिगेसन कसले गर्छ? प्रहरीले गर्छ। प्रहरीले जब त्यसको चाहिँ डिटेल एउटा क्रिमिनल इन्भेस्टिगेसन गरिसकेपछि उसले चाहिँ आफ्नो रायसहितको प्रतिवेदन कसलाई दिन्छ? सरकारी वकिललाई दिन्छ।
अभियोजन गर्दालाई दिन्छ होइन, अभियोजन
सरकारी वकिललाई दिन्छ। सरकारी वकिलले अनि त्यो प्रहरी प्रतिवेदनको आधारमा अब उसले थपघट पनि गर्न सक्छ।
आफैमा यो अनुसन्धान हो कि होइन?
होइन, यो चाहिँ क्रिमिनल इन्भेस्टिगेसन होइन, यो प्रतिवेदन हो।
यो आफैमा यही होइन नि, प्रतिवेदनमा उल्लेख तथ्यहरू घटनाक्रमको आधारमा प्रहरीले मुद्दा तयार गर्न सक्छ सक्दैन?
यो अभियोग यसरी होइन, यसैको आधार यसैले जस्ताको तस्तै कट एन्ड पेस्ट गरेर त्यो तयार हुँदैन।
अहिले तलमाथि गर्ला, उसले पनि छानबिन गर्ला, तथा यो पर्याप्त छ कि छैन?
होइन, तलमाथि पनि होइन, तलमाथि होइन, पर्याप्त छैन।
यो
पर्याप्त त यो त
सन्दर्भ सामग्री मात्रै हो।
एउटा सन्दर्भ सामग्री मात्रै हो, यसलाई एउटा चाहिँ रेफरेन्समा राख्न सक्छ, तर यसको चाहिँ डिटेल क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। र यो एउटा कुरा के बुझ्नु पर्यो भने यो आफैमा अभियोग पत्र होइन, चार्जसिट होइन। चार्जसिट कसले तयार गर्छ? सरकारी वकिलले तयार गर्छ अन the basis of पुलिसको इन्भेस्टिगेसनको आधारमा।
गर्छ।
र
तथापि यसले पर्याप्त आधार दियो कि दिएन अनुसन्धान गर्नको लागि, प्रहरीलाई अनुसन्धान गर्नको लागि र प्रहरीले अभियोजन गर्दा
होइन, यो एउटा कुरा के हो भने यो एउटा सिफारिस हो। सिफारिस चाहिँ 100% बाइन्डिङ पनि हुँदैन। र यसको चाहिँ के हुन्छ भने यसलाई चाहिँ फेरि रिभेरिफिकेसन गर्नुपर्ने हुन्छ, त्यसको अझै फ्याक्ट्सहरू जुटाउनु पर्ने हुन्छ, अझै चाहिँ के छ भने बयानहरू लिनुपर्ने हुन्छ। यो होइन कि रिपोर्ट आयो ल अब यो चाहिँ के छ भने तत्काल यो रिपोर्ट हेरेर पक्राउ गर्ने त्यो भन्ने हुँदैन। त्यो पक्राउ पुर्जी जारी गर्ने अधिकार त्यो चाहिँ के छ भने यो चाहिँ उसलाई मात्रै छ, अदालतलाई मात्रै छ। त्यो अदालतले मात्रै पक्राउ पुर्जी जारी गर्न सक्छ। जब चाहिँ यो सारा कुरा भइसकेपछि अनि सरकारी वकिलले ल अब यो चाहिँ पक्राउ पुर्जी जारी गर्नु पर्यो भन्ने भन्छ। त्यस कारण के छ भने अहिले नै यो चाहिँ इप्सो फ्याक्टो स्वतः चाहिँ यो कारण हुँदैन।
तथापि अब आउने सरकारले केही दिनको लागि भने पनि उहाँहरूलाई चाहिँ हिरासतमा राख्न सकियो भने लोकप्रियता पनि बढ्ने, जनताको अपेक्षा पनि त होला।
होइन
त्यो किसिमबाट अगाडि बढ्यो भने चाहिँ के हुन्छ?
होइन, लोकप्रियताको लागि मात्रै काम गर्न भएन नि त। एउटा ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया त पालन गर्नु पर्यो नि। त्यस कारण के हुन्छ भने यसलाई यसको बेसिसमा यो चाहिँ के हो भने एउटा इन्भेस्टिगेसनको आधारसम्म हो, तर यो आफैमा प्रहरीको राय पनि होइन, यो आफैमा चाहिँ अभियोग पत्र पनि होइन। यसैले लगेर चाहिँ अदालतमा सरकारी वकिलले पेस पनि गर्न सक्दैन। त्यस कारण चाहिँ के छ भने थप चाहिँ के छ भने यसमा अनुसन्धान गर्नुपर्ने हुन्छ, प्रमाणहरू जुटाउनु पर्ने हुन्छ र त्यसको आधारमा चाहिँ के छ भने अभियोजन हुन्छ।
प्रहरीले अनुसन्धान गर्नुपर्छ। ल,
अभियोजन भइसकेपछि पनि फेरि के छ भने अब जिल्ला अदालतमा मुद्दा चल्छ, ट्रायल हुन्छ, त्यसपछि जिल्ला अदालतको फैसला हुन्छ, त्यो जिल्ला अदालतको फैसला मात्रै अन्तिम हुँदैन, त्यसपछि मुद्दा अब सायद सर्वोच्चसम्म पुग्ला होइन। त त्यो यसको एउटा जुडिसियल प्रोसेस छ, जुडिसियल हायरार्की छ। यो खालि के छ भने एउटा, त्यस कारण मैले सुरुमै भनेको थिएँ यसलाई यो आयोगमा चाहिँ टाइम चाहिँ वेस्ट नगरौँ, यसलाई चाहिँ अब चाहिँ क्रिमिनल इन्भेस्टिगेसनमा जाउँ। अब यो त्यस कारण यो अब यो
तपाईँले भने जस्तो क्रिमिनल इन्भेस्टिगेसन चाहिँ कसले गर्छ भन्दा प्रहरीले गर्छ। प्रहरी मुख्यको विषय छ यहाँ, त्यसको लागि पहिला त रेफरेन्स पोइन्ट काहीँ न काहीँ तान्नु पऱ्यो नि त होइन।
प्रहरीले गर्छ होइन, त्यो त
प्रहरीका सम्पूर्ण हाकिमहरू अहिले मुख्य छन्, गर्ने अनुसन्धान उनीहरूले नै, उहाँहरूले नै, उहाँको निकायले गर्ला।
होइन, अब अरू पनि प्रहरीमाथि त मुद्दा चलेको हुन्छ नि। आखिर प्रहरीमाथि पहिलोचोटि त यो मुद्दा लाग्न लागेको होइन, होइन, योभन्दा अगाडि पनि धेरै मुद्दा
तर सामान्य अवस्थामा चलेको मुद्दा जस्तो यो त होइन होला, उहाँले जे भनिरहनु भएको छ नि होइन।
होइन, जे भए पनि
जस्तै आइजिपीलाई यहाँ तानिएको छ, उता फेरि प्रधान सेनापति तानिएका छैनन् होइन। जस्तै राष्ट्रपति भवन चल्दै गर्दा राष्ट्रपति भवनको सुरक्षाको कमान्ड लिएका कमान्डिङ अफिसरलाई मात्रै त्यहाँ अनुसन्धान गर्नुपर्छ भनिएको छ।
अब यस्तो छ। अब त्यो त हामीले भनिहाल्यौँ, मैले उहाँले पनि भन्नु, मैले भने यो चाहिँ सेलेक्टिभ छ, यो चाहिँ जुन एक्ज्याक्ट एक्ज्याक्ट एक्ज्याक्टली।
चेरी पिकिङ गरेको छ, के आवश्यक छ त्यो मात्रै तानेको छ पूर्वाग्रहमा।
त्यस कारण के छ भने यसलाई चाहिँ धेरै विश्वसनीय एउटा प्रतिवेदनको रूपमा लिन सक्ने अवस्था छैन। वान साइडेड छ, सेलेक्टिभ छ र यसमा चाहिँ एउटा प्रोफेसनलिजमको पनि अभाव छ, एउटा प्रोफेसनलिजम पनि देखिँदैन।
त्यो कसरी भयो त?
हजुर, होइन, विज्ञ व्यक्ति हुँदैमा त्यसले विज्ञ रिपोर्ट नै निकाल्छ भन्ने छैन नि त।
विज्ञ व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, हेर्नुहोस्, सेना प्रहरीका मानिस हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, अनि
विज्ञ होइन, प्रधान न्यायाधीश होइन, यो पूर्व न्यायाधीश हुनुहुन्छ, पूर्व न्याय होइन, अब यस्तो छ
पूर्व न्यायाधीश हुनुहुन्छ होइन। अनि जे भने न्यायालयमा आफ्नो जीवन बिताएका व्यक्ति त्यहाँ हुनुहुन्छ
होइन, अब ठिक छ, तर होइन अब हामीले यस्तो छ कि को हुनुहुन्छ भन्दा पनि रिपोर्ट कस्तो आयो, जसरी रिपोर्ट कस्तो आयो त्यसको क्वालिटीको आधारमा हामीले जज गर्ने हो।
होइन। यो जज पनि पूर्वाग्रह दृष्टिकोणले भयो कि भन्ने चाहिँ हाम्रो आशंका हो क्या।
को थियो
प्रतिवेदनलाई हेर्ने दृष्टिकोण पनि अब एमाले के चाहिरहेछ भने यो खारेज योग्य छ भने चाहिराखेको होला।
होइन, खारिज योग्य त म भन्दिनँ, खारिज योग्य त भन्न मिल्दैन, किनभने जुन 23 गते जुन गम्भीर अपराधहरू घटित भएको छ त्यसको पनि एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनै पर्छ। 24 गते पनि यत्रो जुन राष्ट्रिय विध्वंस भयो, यत्रो चाहिँ खरब बराबरको सम्पत्ति नष्ट भयो, राष्ट्रका चाहिँ मोनुमेन्टहरू, ऐतिहासिक दस्तावेजहरू नष्ट गरियो, सर्वोच्च अदालत नष्ट गरियो, सिंहदरबार नष्ट गरियो र यो अपराध पनि अदण्डित रहनु हुँदैन। मास स्केलमा जेल ब्रेक गरियो, हजारौँको सङ्ख्यामा चाहिँ हार्डकोर क्रिमिनलहरूलाई जेलबाट बाहिर निकालियो। त यी सबै अपराधहरू चाहिँ के हो भने यसलाई एउटा समग्रतामा हेरिनु पर्थ्यो र यिनीहरूलाई एउटा फुल फ्लेज एकाउन्टेबिलिटी स्थापित गर्नु पर्थ्यो, त्यसको क्रेडिबल एउटा रिपोर्ट आउनु पर्थ्यो। अब त्यो चाहिँ भएको छैन। तर एउटा कुरा म भन्छु कि त्यो रिपोर्टले दिएन भन्दैमा चाहिँ के छ भने यी गम्भीर अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन। They must be brought to the justice. Wrong डुवर्सहरू चाहिँ के छ भने यो चाहिँ उन्मुक्ति प्राप्त गर्नु हुँदैन।
भनेको 24 गते भएको अपराधलाई चाहिँ उन्मुक्ति दिन खोजिए जस्तो 23 गतेलाई चाहिँ कसैलाई पनि नछोड्ने खालको प्रवृत्ति चाहिँ प्रतिवेदनले देखायो भन्ने कोणबाट पनि अलिकता।
24-23 गतेको पनि के छ भने धेरै अब जस्तो भन्नुहोस् न, अब जुरिस्प्रुडेन्सको अलिकति समस्या देखेँ मैले। जस्तो के भनियो भने अब लापरवाहीले गरेको हत्या, यो लापरवाहीले गरेको हत्या भन्ने हुँदैन, कमान्ड रेस्पोन्सिबिलिटीको कुरा छ। एउटा चाहिँ के छ भने एउटा चाहिँ जुन जुरिस्प्रुडेन्स छ त्यसलाई पनि क्लियर कट चाहिँ के छ भने अब लापरवाही भन्ने मात्रै यसलाई कसरी भन्न मिल्छ? यसलाई त के छ भने कमिसन एन्ड अमिसन दुइटै छ, कमान्ड रेस्पोन्सिबिलिटीको कुरा छ।
त्यसो मैले 23 गतेको घटनामा जो जसलाई जवाफदेही बनाउन खोजिएको छ नि त्यो चाहिँ ठिक छ?
होइन, त्यो जवाबदेही त अब अफकोर्स नि, जवाबदेहिता त हुनैपर्छ नि, जवाबदेही त हुनैपर्छ नि।
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री त्यो ठिक छ। ल ल हो ल, पूर्व प्रधानमन्त्रीदेखि हो।
अफकोर्स प्रधानमन्त्री भएको व्यक्ति पनि हुन्छ कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत।
अघि उहाँले आइजिपीलाई चाहिँ हुँदैन, स्थानीय प्रशासन यसले चिन्दैन आइजिपीलाई, किनभने देशभरको कमान्ड गर्ने हो सङ्गठनको, यहाँ त स्थानीय सुरक्षाले समितिले गर्ला होइन, जिल्ला सुरक्षा समितिले गर्ला भन्दै गर्दा त्यो दिनको कमान्ड कसले सम्हालेका थिए त? सिडिओको हातमा मात्रै थियो त?
एउटा कुरो सुन्नु, हजुर
गृहमन्त्री आफै सक्रिय भएका थिएनन्? तत्कालीन गृहमन्त्री आफै सक्रिय भएका थिए कि थिएनन् त्यो विषयमा?
सुन्नु न,
प्रधानमन्त्री आफै सक्रिय भएका थिए कि थिएनन्? सचिवालय आफै सक्रिय भएको थियो कि थिएन? आइजिपी कार्यालय र आइजिपी आफै स्वयं आफै सक्रिय भएका थिए कि थिएनन्? अनि काममा आफै सक्रिय हुने अनि जिम्मा लिने बेलामा चाहिँ जिल्लालाई देखाइदिने,
मेरो भनाइ के भन्दा तपाईँले अघि भन्नुभयो नि आफ्नो दायित्वमा चाहिँ नि चुक्यो कोही प्रहरी अधिकृत आफ्नो दायित्वमा चुक्यो भने त्यो अवस्थामा प्रहरी ऐनले सजायको व्यवस्था पनि गरेको छ। मैले उन्मुक्ति दिनुपर्छ भनेकै छैन। हेर्नुहोस् है, त्यत्रो विद्यार्थी भाइ बहिनीहरूको होइन तपाईँको मृत्युवरण गरेको केस हो त्यो, त्यत्रो सिङ्गो देशै जल्या छ। प्रशासनिक केन्द्र हाम्रो प्रमुख प्रशासनिक भवन चाहिँ नि ध्वस्त भएको छ। अन्य पनि हेर्नुहोस् त, मैले त्यो भनेकै छैन। मैले भनेको के भन्दाखेरि फौजदारी दायित्व साँच्चीकै बोकाउने हो त, अनुसन्धान चाहिँ नि गर्नुपर्छ, ठिक छ, चुक छ त्यहाँ, चुक भएको छ भने प्रहरी ऐनमा चाहिँ नि सजायको महल किन राखियो? बर्खास्तीसम्मको चाहिँ नि सजाय हुन्छ। हेर्नुहोस् अहिले त यहाँ के हुने भयो भन्दाखेरि एउटा राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व, सुरक्षा निकायलाई यो तिनवटा निकाय, तिनवटा होइन, यो उनीहरूलाई चाहिँ नि कारवाहीको दायराभित्र ल्याउने भनेर आयोगले चाहिँ नि तोक्यो। फेरि आयोगले पनि कसरी तोक्या छ त्यहाँ भन्दाखेरि उहाँले त घटना, आयोगले घटना घटेको पिक्चर चाहिँ नि वकिल साहबले, दिनेश सरले भन्नुभयो नि अघि, के भन्दाखेरि त्यो देखाइदिने हो खालि यो भएको यसको भूमिका यो थियो। यहाँ त उहाँहरूले चाहिँ नि अभियोजन नै चाहिँ नि लगाउने खालको प्रतिवेदन दिनुभयो।
नामै तोकेर सिफारिस गर्नु कि किटानी गर्नु हुँदैन थियो?
त्यो अधिकार छ उहाँलाई? कहाँबाट उहाँहरू त्यो निकाय हो त्यो चाहिँ नि के अरे अभियोजन, यो त सरकारी वकिल र प्रहरीको अनुसन्धानलाई डिक्टेट गरेको।
होइन, फलानु फलानु व्यक्ति सिफारिस गरेन हो उहाँहरूले, कहाँ अनि चार्जसिट त होइन नि त, सिफारिस त हो।
हजुर होइन हो, अघि पनि वरिष्ठ वकिलज्यूले भन्नुभयो त्यसमा चाहिँ नि त्यो आयोगको रिपोर्ट संज्ञानमा लिएर सरकारले चाहिँ नि के अरे प्रहरीलाई त्यो प्रतिवेदन हजुर हजुर
भनेको नामै तोक्नु हुँदैन थियो भन्ने तपाईँको कुरो, नामै तोक्नु हुँदैन थियो प्रहरी अधिकृतहरूको भन्ने तपाईँको कुरो
होइन, नाम त अब सबैको तोकेपछि प्रहरीको चाहिँ तोक्नै हुन्न थियो भन्दिनँ नि म, आर्मीहरूको पनि त चाहिँ नि तोकेको छ नि होइन।
तोकेकै छ।
जस्तो त्यो बेलामा चाहिँ नि तपाईँको आइजी के अरे आइजी साहबको चाहिँ नि भूमिकालाई लिएर होइन त्यो जिल्ला सुरक्षा समिति चाहिँ नि त्यो बेला सक्रिय हुन्छ, हामी सबैलाई थाहा छ होइन। फिल्डमा कारवाही गर्ने पनि त्यही निकाय नै हो।
त्यही त, काठमाडौँको हकमा त्यो भएन क्या।
अब
यहाँ प्रधानमन्त्री कार्यालयको सचिवालयदेखि लिएर प्रधानमन्त्री आफैदेखि लिएर गृहमन्त्री आफै, त्यसपछि आइजी साहब आफै सक्रिय हुनुभएको छ।
हजुर
यहाँ चाहिँ जिल्लालाई दोष दिएर हुँदैन भने क्या। यो त सङ्घीय राजधानी हो नि त, सङ्घीय राजधानीको एउटा
सक्रियता भएको होइन, सक्रियता चाहिँ के को लागि भनिदिनुहोस् त।
आदेश दिनेदेखि लिएर त्यहाँ फिल्डमा के भइराखेको छ हरेक कुराको सूचना लिएर आइजी साहबले के गर्नु भएको छ थाहा छ?
म
सेनाको मुख्यालयमा बसेर उहाँले आदेश दिनुभएको छ, हाजिरी जमानीमा छोडिदिनु कैदी बन्दीहरूलाई भन्नुभएको छ, हतियार लुटेको विषयमा असंवेदनशीलता देखाउनु भएको छ भन्ने कुरो अन्तर्राष्ट्रिय मिडियामा मात्रै होइन, प्रतिवेदनले पिटारी गरेको छ।
हजुर, एउटा के हुन्छ भने, एउटा सुशीलजी, एउटा के हुन्छ भने 13 गते त त्यत्रो क्षति भयो होइन, 13 गते सरी 23 गते त्यत्रो क्षति भयो होइन।
23 गते।
यो 4 घन्टाको बिचमा, 4 घन्टाको बिचमा तपाईँको त्यो बेलाको प्राइम मिनिस्टर, त्यो बेलाको गृहमन्त्रीज्यूहरूले यो सम्पूर्ण कुराहरूलाई के नजिकबाट मोनिटर गर्नु भएको थिएन? भएको थिएन र राष्ट्रिय अनुसन्धान विभाग त उहाँहरूकै मातहतमा थियो।
त्यही भएर त सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर तत्कालीन राज्य सञ्चालकहरू सबैलाई भनिएको छ नि।
राष्ट्रिय अनुसन्धान विभागलाई त त्यो आइजी, पूर्व आइजी साहबलाई चाहिँ नि दिने जुन के अरे फौजदारी चाहिँ नि दायित्व बोकाउनु भएको छ नि, त्यति पनि छैन उहाँहरूलाई त।
अनि
अन्यलाई एउटै चाहिँ नि मिसन होइन, एउटै चाहिँ नि कामको लागि उहाँहरू खटिनु भएको होइन।
भनेको प्रहरीप्रति अलि बढी पूर्वाग्रही भयो प्रतिवेदन भन्ने हो तपाईँको शङ्का?
होइन, कारवाही गर्नुपर्छ, के कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ। प्रहरी ऐन छ,
जिम्मेवारी उसले बढी लिएको छ, जवाफदेही उसले दिनुपर्छ बढी।
प्रहरी ऐन छ होइन। अब हतियारको कुरो पनि गर्नुभयो, प्रहरी विशेष अदालत पनि गठन गर्न सकिन्छ तपाईँको दर्जा हेरेर, जिल्लाको लेभलमा हो कि क्षेत्रीय लेभलमा हो कि केन्द्रीय लेभलमा हो।
किन नगरे अहिलेसम्म किन नगरे? अहिलेसम्म किन नगरे? कति हतियार लुटिया छ अहिले प्रहरी भनिरहेको छैन।
त्यही त अब त्यो कुरा उल्लेख भएको भए अझ चाहिँ नि राम्रो हुन्थेन भन्न खोजेको मैले।
फिल्डमा को थिए भनेर प्रतिवेदन मागले अनुसन्धानकर्ताले सोध्दै गर्दाखेरि प्रहरीले को को थियो भन्न चाहिरहेको अवस्था थिएन होइन।
हेर्नुहोस् हजुर,
फिल्डमा को को खटिएका थिए भनेर त जाँचबुझ आयोगले सोध्दै गर्दा प्रहरी प्रधान कार्यालयले त त्यो सूचना लुकाउन खोज्या हो नि त।
हो, म यहाँ अहिले आउन लाग्थेँ, तपाईँले ठ्याक्क भन्नुभयो। अब यो किन भयो भन्दा मलाई के लाग्छ भन्दा सुरुवाती दिनमा आयोगले चाहिँ नि हामीलाई समय पुगेन, त्यो समय नपुग्नुमा प्रहरीले नक्सालले समयमा हामीलाई, खास गरेर चन्द्रकुबेर खापुङजीले चाहिँ नि समयमा हामीलाई दिन सक्नु भएन र दिन चाहिँ नि खोज्नु भएन, किनभने त्यसले आफैलाई नै ब्याकफायर गर्ला भनेर दिन सक्नु भएन भनेर उहाँहरूले त्यो बेला चाहिँ नि अध्यक्षज्यूले नै चाहिँ नि बोल्नु भएको थियो। अब त्यो किन हो, के कारणले प्रहरी भन्छ दिएको छौँ हामीले समयमै होइन, हामीले समयमै दिएको छौँ, उहाँले जे जे विवरणहरू माग्नु भएको छ हामीले दिएकै छौँ होइन। त्यो कारणले गर्दा पनि कुनै किन हो त्यो अहिले टिप्पणी के हुने गर्छ भन्दाखेरि आयोग बढी चाहिँ उहाँप्रति बायस भएको त्यो कारणले त होइन भन्ने टीका टिप्पणी पनि हुन्छ। अब आयोगको रिपोर्ट जसरी
प्रहरीकै उच्च अधिकृत भएर बसेका मान्छे त्यहाँ आयोगमा हुनुहुन्छ फेरि होइन।
हजुर
अनि त
होइन, अब विज्ञान साहबले पनि समन्वय त पक्कै पनि गर्नु भएकै होला, सजिलो पनि। म एउटा कुरा तपाईँलाई के भन्छु फेरि पनि, यो प्रकरणमा जुन आर्थिक के अरे तपाईँको फौजदारी दायित्व बोकाउन खोजेको जुन आइजी साहबहरूलाई के अरे आइजी साहबलाई, भूपू आइजी साहबलाई र अरूहरूलाई मैले के भन्न खोजेँ भने अहिलेको नयाँ क्याबिनेट अब भोलि चाहिँ नि बन्छ, क्याबिनेटलाई त्यो के अरे प्रतिवेदन हस्तान्तरण गरेर उहाँहरूले चाहिँ टिम बनाउला, अध्ययन होला के होला अब होइन, गोहेट भनेर सिग्नल दिनुभयो भने पूर्व आइजी साहबले त फेस त गर्नै पर्यो नि होइन। विभागीय कारवाही हुनेलाई स्पष्टीकरणबाट सुने के अरे सुरु हुने भयो होइन, स्पष्टीकरणबाट हदैसम्म कम सजाय भयो भने तपाईँको सचेत हुने भयो, बढी सजाय हुने भयो भने तपाईँको सेवाबाट बर्खास्त हुने भयो। जहाँसम्म आइजी साहबहरूको सवाल छ नि, उहाँहरूलाई चाहिँ नि के अरे कारवाहीको प्रक्रिया बढ्ने भएपछि उहाँहरूलाई चाहिँ नि अदालतबाट थुनुवा पुर्जी लिएर हिरासतमै बसेर चाहिँ नि अनुसन्धान गर्नुपर्ने हुन्छ होइन।
होला।
त्यसमा त हाम्रो कुनै उनै छैन नि, सरकारले जसरी आएको छ फाइल अदालतले हेर्छ भनेर गयो भने त अब हामीलाई त त्यसमा त आपत्ति त केही छैन।
ल त्रिपाठीजी, भाद्र 23 को घटनामा अलिक बढी कडी कडाउ र 24 को घटनामा चाहिँ यसो अनुसन्धान गरे जस्तो गरेर छिपछिपे अनुसन्धान गर्यो प्रतिवेदनले भन्ने आरोप लागेको छ अहिले।
एकदम सही हो त्यो, एक्ज्याक्टली त्यही हो।
गरेकै त्यही हो।
24 गते हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यो त के हो भने जुन तपाईँले टिआर दिएको छ 23 र 24 दुइटैको टिआर हो नि त।
त्यसो भने त एकपक्षीय यो प्रतिवेदन हो, राजपत्रमा सूचना निकालेर दिएको त्यो
अनि एक्ज्याक्टली, अनि तपाईँले चाहिँ 24 गतेलाई जस्तो भन्नुहोस् उहाँको कुरो कहाँ एकदम जायज के छ भने जस्तो प्रहरीमाथि चाहिँ मास स्केलमा चाहिँ कारवाहीको कुरा गरियो त प्रहरीलाई जलाउने, प्रहरीको चाहिँ चौकी नै नष्ट गर्ने, थानालाई नष्ट गर्ने, हतियारै चाहिँ नष्ट गर्ने, त्यसलाई लुटेर लाने, त्यसको बारेमा चाहिँ एक शब्द पनि नबोल्ने होइन, जे होस् होइन, एक शब्द होइन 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 के सुन्नुहोस् न, त्यसमा
एक शब्द नबोलेर कहाँ छ र? टिओबीलाई फौजदारी अभियोग भनेको छ, उकास्नेहरूलाई भनिएको छ, केही व्यक्तिको नामै तोकिया छ होइन। त्यो त सङ्गठित थिएन नि, त्यो त भिडको काम थियो।
होइन भिड होइन, सुन्नुहोस् न, त्यसमा पनि त्यसका योजनाकार को थियो, कसरी प्लान भएको थियो।
खोजोस् न त प्रहरीले, अहिले खोजोस्।
एउटा होइन, सुन्नु न, यो त के छ भने जुन नेचर अफ the क्राइम थियो त्यो चाहिँ एउटा कोअर्डिनेटेड ढङ्गले थियो।
सुन्नुहोस् न, होइन प्रतिवेदनले जे सक्यो त्यो गर्यो, नसकेका काम अब अनुसन्धानले गरोस् न त, प्रहरीको अनुसन्धानले रोकेको छ त।
हेर्नुहोस् है, होइन सक्यो भने होइन ठिक छ, गरोस् गरोस्, तर तपाईँले 3 महिनाको सट्टा 5.5 महिना लगाउनु हो।
24 गते को कोले प्रहरी मारे?
3 महिना मात्रै तपाईँको टिआर थियो, तर 5.5 महिना लगाउनु भयो। ल तपाईँले साँच्चीकै टाइम पुगेन भने ल हामीलाई अझै 2 महिना चाहिन्छ भनेको भए पनि दिन्थ्यो। आखिर यसै पनि चुनाव अगाडि त तपाईँले प्रसारित गर्नु भएन भनेपछि त कमसेकम एउटा कम्प्रिहेन्सिभ एउटा फुल रिपोर्ट आओस् न त, तपाईँले कमसेकम त्यसको एउटा फुल एउटा चाहिँ अब्जेक्टिभ एनालिसिस होस् न त, त्यो केही गर्नु भएन भनेपछि एउटा के थियो भने साँच्चीकै भन्यो भने यो एउटा सेलेक्टिभ जस्टिसकै एउटा नमुना देखियो। यो त तपाईँको प्रोफेसनलिजम र तपाईँको इन्टिग्रिटीमाथि नै, हालाकि यो जुडिसियल कमिसन भनियो तर एउटा इन्टिग्रिटीमै एउटा सिरियस क्वेसन मार्क त छ नि, के को लागि? र तपाईँको के छ भने अन्नेसेसरी कुरामा चाहिँ तपाईँको समय र पानाहरू खर्च गरिएको छ जुन तपाईँको टिवारै होइन। के के विषयमा संविधान संशोधन गर्नुपर्छ भन्ने विषयमा यसको टिवार हो र के के विषयमा अदालतमा सुधार गर्नुपर्छ भनेर सुधार हो र सर्वोच्च अदालतको कुन कुन फैसलामा त्रुटि छ भनेर यसको टिवार हो र भनेपछि किन त्यो अनावश्यक त्यो आफ्नो टिवारभन्दा बाहिरको विषयमा किन इन्टर गरियो, किन अनावश्यक पाण्डित्य र योग्यता चाट्ने कोसिस गरियो? यसबाट के देखिन्छ भने तपाईँमा चाहिँ के छ भने एउटा प्रोफेसनलिजमको चाहिँ फुल अभाव देखिन्छ। हामी एकाउन्टेबिलिटीको कुरा गर्छौँ, यो कमिसनको पनि एकाउन्टेबिलिटी खोज्नुपर्ने बेला हुन्छ। यसको पनि लोयल्टी के हो, के को लागि यो बनेको थियो, टिवार के थियो, त्यसको बारेमा कुनै एउटा चाहिँ हेक्का छैन। भनेपछि एउटा कुरा के देखियो भने यत्रो चाहिँ नेसनको यत्रो चाहिँ बहुप्रतीक्षित, साँच्चीकै भन्यो भने यो त अहिले नेपालको पोलिटिक्सको एउटा कोर्स नै चेन्ज गर्ने खालको यो चाहिँ प्रतिवेदन हुनुपर्थ्यो। यसले साँच्चीकै, किनभने हेर्नुहोस् मान्छेलाई चाहिँ वेट गरिरहेको थियो के हो यसको, यो जेनजी मुभमेन्ट जुन आयो त्यसको पछाडिको पात्रहरू को थियो, कसले यसलाई चाहिँ डिरेल गर्यो, कसले यसलाई हाइज्याक गर्यो।
अनि यत्रो अब अनुसन्धान गर्ने निकायले गर्ला नि त भोलि, होइन?
होइन सुन्नुहोस् न, त्यो गर्लान् भन्ने कुरा त छँदैछ, तर यो आयोग के को लागि बनेको थियो, त्यसले त आफ्नो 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 चाहिँ रासनल के हो, यसको पछाडि किन यो बनाएको थियो, त्यो त it has to be no it has to, यसले के किन भन्न सक्दैन थियो, यत्रो समय थियो।
4-5 जनाको यो त्यो सम्भावना थियो त भने ठ्याक्कै ठ्याक्कै नामै तोकेर 24 गते को कोले के के गर्यो भन्न सक्थ्यो, यसले सक्दैन थियो, गरेन
हेर्नुहोस् यहाँ चाहिँ के छ भने सबै कुरो त आखिर के छ भने यो त भिडियोग्राफीहरू क्लिप्स, भिडियो क्लिपिङ्सहरू आएको छ, भिडियो क्लिपिङ आएको छ, सामान्य मान्छे सामान्य पत्रिकाले भन्न सकिरहेको छ
भनेको। त्यसो भए तपाईँलाई के लाग्छ, ओली लेखक अथवा खापुङहरूलाई सुन्नु न, त्यसो हो भने कारवाही भइहाले पनि ओली लेखक र खापुङहरूलाई कारवाही गरे जस्तो गर्ने र 24 गतेको घटनामा चाहिँ पुरै उन्मुक्ति दिने खालको अवस्था हुन्छ।
उन्मुक्ति दिने हो
त्यसो भने त अहिलेको मौजुदा यो फौजदारी अनुसन्धान निकम्मा रहेछ भने बुझ्नु पर्ला नि त, होइन?
एक्ज्याक्टली यो होइन।
आयोगलाई मात्रै दोष लगाएर हुन्छ त?
आयोगलाई त होइन, आयोगले त जुन आफ्नो उसको जुन भूमिका हो, जुन जे का होइन सकेको होइन नि, सकेको त्यो कहाँ छुट पाइन्छ त होइन।
उसले त सकेको गर्यो के, नकाम गर्यो, त्यसो भए खराब गर्यो।
यो त के छ भने जति सक्नु पर्थ्यो, ड्यु डिलिजेन्ट भन्छ नि, जुन ड्यु डिलिजेन्ट यो आयोगले एप्लाई गर्नु पर्थ्यो
किन सकेन भने प्राविधिक विषय हो कि नियत जन्ने?
होइन, यो त प्राविधिक मात्रै कुरो छ जस्तो मलाई लाग्दैन।
नियतमै खराबी रहेछ।
अब त्यो पनि नभनिहाल्नु, तर यसले आफ्नो चाहिँ यसले चाहिँ आफ्नो प्रोफेसनलिजम चाहिँ देखाएन, आफ्नो फुल एउटा इन्टिग्रिटी देखाउन सकेन।
किनभने कार्कीजीले, गौरीबहादुर कार्कीले आन्दोलनको
जुन यत्रो चाहिँ के छ भने सारा नेसनले एक्सपेक्ट गरेको थियो
हुन्छ, तर खराबी त गरेन नि त, सकेको गर्यो, नसकेको अनुसन्धान गर है राज्य सरकार भनिदियो, सिद्धियो कुरो।
होइन, खराब होइन। सुन्नुहोस् न, अरू अनुसन्धान गरेर गर भनेपछि त्यो त छँदैछ, त्यो उसले भनिरहनु पर्छ र तपाईँ जेको लागि तपाईँले जे टिआर थियो त्यो गर्नु पऱ्यो कि परेन?
ल हुन्छ, म फेरि लिएर आउँछु यो विषयलाई, फेरि लिएर आउँछु।
आफ्नो आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि अनुसन्धान गर, अनुसन्धान त गर्ने त छँदैछ नि।
हुन्छ, हस्, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक पूर्व डिआइजी केशव अधिकारीसँग। भनेपछि यो प्रतिवेदनले चाहिँ हिजो सत्ताच्युत भइसकेकाहरूलाई अलिक कडी कडाउ र अब आज सत्तामा आउँदै गरेकाहरूप्रति अलि विनम्रता देखाएछ।
एकचोटि एउटा के देखियो भने यो मिलोमतोमा आएको रिपोर्ट जस्तो देखियो। एउटा जुन सेलेक्टिभ जस्टिस भनेकै के हो भने जो पावरफुल छन् त्यसलाई चाहिँ छुनै नसक्ने र त्योसँग मिलोमतो गर्ने भनेपछि यो यसको इम्पार्सियालिटी हेर्नुहोस्, यसको यो रिपोर्टको इम्पार्सियालिटी नै जब क्वेसन मार्क भइसकेपछि त अब यसले यो त प्रब्लमेटिक भयो नि त।
यो कार्यान्वयनमा आउँदैन त्यसो भए।
कार्यान्वयनमा त हेर्नुहोस्, 24 गतेको बारेमा के खास पिक्चरै आएको छैन, के कारणमा हुने। 23 गतेको पनि
होइन, मैले फेरि जोड्नु पर्यो क्या, यो प्रतिवेदन त सन्दर्भ रिफरेन्स पोइन्ट हो नि त, प्रहरीले अनुसन्धान गरोस् न।
होइन, ठिक छ, ठिक छ, होइन ठिक छ, अफकोर्स यो त के हो भने अफकोर्स, तर अब एउटा कुरा के बुझ्नु पर्यो भने प्रहरीले अनुसन्धान कहाँबाट गर्छ? किनभने अब त सत्ता परिवर्तन भइसक्यो, अब त रेजिम चेन्ज भइसक्यो।
कहाँबाट गर्छ? त्यसो भएर हुन्छ वकिल साहब, यहाँहरूले जहाँबाट पनि गर्छ नि, पानी मुनि गरेर निकाल्नु पर्ने उसको काम।
एउटा सुन्नुहोस् न, होइन सुन्नुहोस् न, होइन मैले यो किन भने भन्दाखेरि हाँस्ने विषय छैन। जब आयोग एउटा चाहिँ जुडिसियल इन्क्वायरी कमिसन तपाईँले बनाउनु भयो, त्यसले जब एउटा पिक्चर दिन सकेन भने अब अहिले त रेजिमै चेन्ज भइसक्यो नि त। जसले अब त के छ भने प्रहरीको लोयल्टी नै चेन्ज होला नि त, होइन? अब त प्रहरीको लोयल्टी नै चेन्ज होला नि। अब के तपाईँले आफ्ना मास्टरहरूको विरुद्धमा के रिपोर्ट दिन्छ, के इन्भेस्टिगेसन गर्छ?
होइन होइन, तपाईँले भनेको कुरो हो नि त।
अब त उसको मास्टर नै चेन्ज भइसक्यो,
हिजो 23 गते दमन गर्ने प्रहरीहरूको भनेर त आयोगले नाम तोकिदिएको छ, त्यसो भए त कारवाही गर्ला नि त एक एक छानेर। त्यसो भए त सरकारले,
होइन? त्यो त प्रहरीहरूको बारेमा त पर्याप्त बोल्या छ।
मैले एउटा उदाहरण दिएँ नि त।
मैले यहाँ प्रब्लम कहाँनिर छ भने 24 गतेको कुरो छ। 24 गतेको घटना पनि यो राष्ट्रको कम क्षति पुगेको छैन नि,
तर कम्तीमा 23 गतेको घटनामा चाहिँ दुधको दुध पानीको पानी हुने हो त, यो प्रतिवेदन त्यो गर्यो
होइन? 23 गतेको
कोनी चाहिँ किन?
पनि अब यसमा चाहिँ there are so many if and buts, त्यसलाई पनि ठिकै छ। 23 गतेको बारेमा ओभर इम्फेसाइज भयो, होइन? ओभर इम्फेसाइज भयो। अब त्यो चाहिँ पनि उन्मुक्ति त पाउनु हुँदैन, अफकोर्स उन्मुक्ति आखिर
ल 24 गते पछि अनुसन्धान हुँदै गर्ला, आयोगले त्यो त्रुटि गरेछ मान्ने हो भने 23 गतेको लागि त ठिक भयो।
23 गतेको बारेमा के हदसम्म बोलेको छ, त्यसको हदसम्म बोलेको छ।
ल
तर अब केही छ भने अब यो रिपोर्टै हेरेर तत्काल गिरफ्तार भइहाल्छन् भन्ने कुरो छैन। It is subject to re-investigation, it's subject to credible investigation.
तत्काल गिरफ्तार हुन थाल्यो भने फेरि पाकिस्तानी मोडलमा जस्तो जान्छ, पूर्वाग्रह साध्ने हुन्छ भन्ने भन्छन्।
Exactly. त्यस कारण यो चाहिँ के छ भने it is subject to investigation भनौँ यसलाई, बुझ्नु भएन? त्यसपछि यो सरकारी वकिल मार्फत मुद्दा दायर होला।
भने 23 गतेका निमित्त त न्याय गरिरहेको रहेछ नि त प्रतिवेदनले, वरिष्ठ अधिवक्ताज्यूको त्यो भनेको कुरा
यो त बङ्गलादेशको मोडलमा आएको हो कि कुनै जस्तो के एउटा हो कि होइन भन्नुहोस् न। त्यहाँ त प्रहरी अधिकृतहरूलाई, प्रहरी अधिकृत गृहमन्त्रीहरूलाई सबैलाई
होइन। तपाईँको प्रहरी अधिकृतहरूलाई ढाँट्नै नहुने अनुसन्धानको होइन, अहिले अनुसन्धानको दायरामा ल्याऊ भने हो क्या, अनुसन्धान गर भने अर्थ के गर भने, कारवाही गर भने होइन, अनुसन्धानै गर्न नहुने।
होइन। ठिक छ, ठिक छ, ठिक छ, अनुसन्धानको दायरामा ल्याउनु पर्छ, कसैले रोक्दैन।
सुन्नु न, अब बानेश्वरको त्यो भाद्र 23 को घटनालाई स्मरण गरौँ त, हामी त त्यतिखेर प्रत्यक्ष प्रसारणमा थियौँ, म आफै स्टुडियोमा बसेर कुराकानी गरिरहेको थिएँ। बेलुका 3 देखि 4 बजीको बिचमा हाम्रो त्यहाँ प्रत्यक्ष रिपोर्टिङ गरिरहेको रिपोर्टर मलाई के भन्दै थियो भने, यहाँ जता पनि रगतै रगत छ, जता पनि टाउको फुटेको छ, छातीमा गोली लागेको छ, भित्ताभरि गिरीहरू छरिएको छ भन्दै थियो।
हो हो,
त्यो दृश्य हामी देखाउन सकिरहेका थिएनौँ होइन, किनभने जस्तो छ त्यही रगत पक्ष दृश्य हाम्रा दर्शकहरूलाई देखाउन हाम्रो आचार संहिताले दिँदैन, त्यसलाई केही हामीले ब्ल्याक एन्ड व्हाइट गर्नु थियो होइन। त्यो खालको परिस्थिति कसले गोली हानिरहेको थियो भन्दा भित्ताको आड लागेर, पिल्लरको आड लागेर है प्रहरीहरू गोली बर्साइरहेका थिए त्यो नियतका ती लालाबालाहरूमाथि। अनि अहिले कारवाही गर्दा चाहिँ तपाईँ अनेक भावना जोडेर आइजिबी साहब, यो साहब, जोसुकै साहब हो, अनुसन्धान त गर्नु पर्यो क्या केशवजी, कम्तीमा
होइन हो, मैले एकदम म कसैको प्रवक्ता होइन, हेर्नुहोस्, म कसैको प्रवक्ता होइन। हुन हुन्न भनेर त मैले कहाँ भनेको छु? मैले हुँदै हुन्न यो ठिक गरेन भनेर त मैले कहाँ भनेको छु? के साँच्चीकै फौजदारी दायित्व बोक्नै पर्ने हो उहाँले? फिल्ड कमान्डरहरू पनि हुनुहुन्छ, उहाँहरूको प्रत्यक्ष चाहिँ नि आदेशमा प्रहरीहरू परिचालन हुन्छ होइन?
परेन त,
हो नि त। तपाईँको आइजी साहबले भोलि, अघि मैले भन्दै थिएँ तपाईँलाई, मेचीदेखि महाकालीसम्म कुनै कुनै जिल्लामा कुनै समस्या आयो भने त्यसको सम्पूर्ण जिम्मा प्रहरी महानिरीक्षकले लिन्छ होइन, लिनुपर्छ।
लिनु परेन, पर्छ नि
सुन, अनि फिल्ड कमान्डरहरूलाई चाहिँ नि तपाईँ एकाउन्टेबल बनाउनु पर्दैन?
होइन, त्यो होइन पर्छ, त्यो जिम्मेदारी अनुसारको जवाबदेहिता हुनु पर्यो नि त। फिल्ड कमान्डरको जवाबदेहिता एउटा होला उसको जिम्मेवारी अनुसार, अनि आइजिबीको अर्को होला, गृहमन्त्रीको अर्को होला, प्रधानमन्त्रीको अर्को होला, उसको जिम्मेदारी अनुसारको जवाबदेही हुनु पर्ने कि नपर्ने?
हजुर, अब ठिक छ, तपाईँको अहिले जुन आइजी साहब लगायत पूर्व प्राइम मिनिस्टर होइन, गृहमन्त्री सबैलाई जे जे चाहिँ आरोप लागेको छ, कसैलाई विभागीय कारवाही छ होइन, अब कोर्टमा जाने मुद्दा कोर्टमा जाला, विभागले आर्मीमा जाने जुन सैनिक ऐनले चाहिँ नि हेर्ला, सशस्त्र ऐनले हेर्ला, विशेष सेवा ऐनले हेर्ला, उसलाई राष्ट्रिय अनुसन्धानलाई होइन, त्यो हेर्छन्, ठिक छ ल। तर एउटा के मैले भनेको के भन्दाखेरि प्रहरी महानिरीक्षकको हकमा म कसैको प्रवक्ता पनि होइन होइन? भोलि गयो भने ठिक छ, तपाईँको अनुसन्धान हुन्छ, थप चाहिँ नि प्रमाण सङ्कलन चाहिँ नि हुन्छ, यतिले मात्र हुँदैन नि त। आयोगले दिएको प्रतिवेदनमा मात्रै आधारित हुँदैन नि, सीमित हुँदैन नि। न त सरकारी वकिल हुन्छ, न त हाम्रो नेपाल प्रहरीको अनुसन्धान टिम हुन्छ, गर्नुपर्छ त्यो बेला।
थप अनुसन्धान भइहाल्छ नि, त्यही त।
मैले अघि पनि भने तपाईँलाई, अहिलेको नयाँ सरकारले ठिक छ आयोगले जे दिएछ त्यही अनुसार चाहिँ नि गोहेड भनिदिएपछि उहाँहरू त ट्रायलमा त जानै पर्यो नि, जानै पर्छ, किनभने घटना त भएको छ, लुकाएको त होइन नि, त्यो त कुनै हाम्रो आँखाले नेकेड आईले चाहिँ नि देखेको छ, जानुपर्छ।
त्यही त, उहाँहरूलाई अनुसन्धानमा लैजानु चाहिँ उहाँहरूमाथिको अन्याय हो त,
होइन, अनुसन्धानमा जानुपर्ने अवस्था आयो भने भोलि न्यायालयले चाहिँ हेर्ला, तत्कालको लागि के, तत्कालको लागि आयोगले दिएको प्रतिवेदन केही पात्रप्रति बायस भएर चाहिँ दिएको हो कि भन्ने एउटा टिप्पणी मात्र हो। भोलि के अरे फाइल चाहिँ अगाडि बढ्ला, ल अनुसन्धान गर भनेर बढ्यो भने प्राइम मिनिस्टर त्यो बेलाको गृहमन्त्री आइजी साहबलाई त चाहिँ कोर्टसम्म त उहाँहरू जानै पर्ने हुन्छ। अर्को कुरा जस्तो दिनेश सरले पनि भन्नुभयो, यो कुरा हामीले पनि पटक पटक उठाइरहेका छौँ। अहिले 24 गतेको घटनामा केही जिम्मेदार पात्र भनिएकाहरू अहिले चाहिँ हिजोका जेनेरेसन जेडको नाममा अहिले चाहिँ नि एउटा पार्टीको चाहिँ नि के अरे ऊ सदस्यता लिएर निर्वाचनबाट निर्वाचित भएर आउनु भएको छ। त्यो बेलामा के साँच्चीकै यो चाहिँ नि प्रतिवेदन सर्लक्क चाहिँ नि के अरे कोर्टसम्म जाने अवस्था आयो भने बिचमा अनुसन्धान गर्दाखेरिको चरणमा, अभियोजन लाउँदाखेरिको चरणमा यहाँ त चाहिँ नि प्रशस्त चाहिँ नि महान्यायाधिवक्तालाई चाहिँ नि दुरुपयोग गरिएको घटनाहरू त प्रशस्त छ नि त। यसको हकमा मुद्दा नचला, यसको हकमा ठिक चला, डिक्टेट गर्न त मिल्दैन होला। त्यसले गर्दा 24 गतेको घटनामा प्रहरीले अनुसन्धान यदि सुरु गर्यो भने आइजी साहबहरूलाई पनि सुरु गर्ला र चाहिँ 24 गतेको घटना के भएको हो भनेर चाहिँ सुरु गर्दाखेरि प्रहरीले साँच्चीकै के निष्पक्ष तवरबाट चाहिँ नि के अरे अनुसन्धान गर्ने त्यो कम्फर्ट जोनमा प्रहरी बस्न सक्ला त्यो बेला?
सक्दैन।
हो, सन्देह नै त्यही छ, सन्देह
त्यो त कहाँ सक्छ र? अब त प्रहरी चाहिँ 24 गतेको घटनामा बढी कडी कडाउ गर्ने भयो।
त्यही हो सेलेक्टिभ जस्टिस भनेको, नो जस्टिस एट अल।
हो।
तपाईँले सेलेक्टिभ गर्न थालेपछि त्यहाँ जस्टिस हुन्छ?
धन्न हिजो पब्लिस भयो, हेर्नुहोस् कुनै मिडियाले होइन ल्यायो धन्न, त्यही भएर थाहा पाइयो हामीले। अझ हामी सम्पूर्ण चाहिँ पढ्न पनि पाएका छैनौँ, हेर्न पाएको छैनौँ। हेर्नुहोस्, नभए के साँच्चीकै आउँथ्यो? हामीले त पटक पटक चाहिँ मिडियामा चाहिँ बोलिरहेछौँ, दिनेश सरले पनि बोलेको मैले चाहिँ सुन्थेँ, यो त आउँदै आउँथेन। हेर्नुहोस् के हुन्थ्यो के हुन्थ्यो। अहिले त जे होस् रिभिल भएको छ नि, सबैले चाहिँ हेरेका छन्, सेन्सिटाइज भएको छ, कारवाही हुनुपर्छ भन्ने जोड चाहिँ उठेको छ। अहिले निष्पक्ष होस् कि पक्ष र विपक्ष नहेरियोस् त्यो बेलामा। हेर्नुहोस्,
जस्तै अब जेलबाट बाहिर गएको प्रसङ्गमा रविजीको पनि त्यहाँ प्रसङ्ग छ होइन, दमकलका विषयमा जुन कुराहरू उठिराखेको छ यो विषयमा पनि केही प्रसङ्गहरू तान्दै गर्दा त अब थप अनुसन्धान गर्ने बाटो त प्रहरीलाई पनि त खुल्यो नि, यसलाई रिफरेन्स पोइन्ट बनाएर होइन।
अनि त्यो त गर्नै पर्छ। अब चाहिँ के छ भने यस्तो छ, यो चाहिँ क्रिमिनल इन्भेस्टिगेसनका लागि एउटा चाहिँ क्रेडिबल अब्जेक्टिभ इन्भेस्टिगेसन हुनु पर्यो। यतिकै चाहिँ के छ भने कसैलाई पनि दोषी ठहर गर्न पनि मिल्दैन र रङफुल प्रोसिक्युसन पनि गर्न मिल्दैन।
अनि अनुसन्धान गर्नु भने त दोषी ठहर गर्नु होइन होला नि।
होइन, त्यही त म भन्छु, किनभने त्यसको होइन यदि चाहिँ विश्वसनीय र अब्जेक्टिभ अनुसन्धान भएन भने त्यसले चाहिँ त्यसलाई लजिकल एन्डमा पुर्याउँदैन। त्यस कारण यसको चाहिँ क्रेडिबल र अब्जेक्टिभ इन्भेस्टिगेसन हुनु पर्यो र यसको चाहिँ एउटा म्यालाफाइड प्रोसिक्युसन पनि हुनु भएन।
तर एउटा यहाँ शङ्का के गरेका छन् मान्छेले भने, सुन्नु न, अहिले एउटा शङ्का के गरेका छन् भने नयाँ सरकारले भाद्र 23 को जो जो पोलिएका छन् ओली, लेखक, खापुङ लगायतलाई तत्काल हिरासतमा राखेर 2 दिन भने राख्न सकियो भने एक खालको दण्ड त्यही नै हुन्छ भन्ने किसिमबाट सरकार अगाडि बढ्यो भने त्यसले अन्तत त्यही आग्रह पूर्वाग्रह र प्रतिशोधको राजनीतितर्फ लाने हो कि अघि उहाँले भने जस्तो प्रहरीका हाकिमहरू सब मुछिया छन्, अब प्रहरी चाहिँ 24 गतेमा हुने कि जस्तै सुदन गुरुङदेखि जसको नाम आइरहेका छ नि उहाँहरू त्यहाँ सक्रिय हुनुहुन्थ्यो होइन, सशस्त्र प्रहरी बलका आइजिपी साहबसँग पटक पटक उहाँको सम्पर्क भएका छन् भन्ने कुराहरू आइरहेको छ होइन।
पिक एन्ड चुज गरेर चाहिँ प्रोसिक्युसन पनि गर्नु भएन, मुद्दा चलाउने कुरा हो हो हो।
त्यो तमाम विषयले गर्दाखेरि चाहिँ कि एक अर्कोलाई जोगाउन लाग्ने कि एक अर्कोलाई यहाँले भने जस्तो सेलेक्टिभ जस्टिसको तरिकाबाट सिद्ध्याउन लाग्नेतिर बढ्छ कि साँचो अर्थमा चाहिँ फेरि जस्टिस मर्छ कि दण्डनीयता फेरि मौलाउँछ कि भन्ने आशंका आम जनताको चाहिँ यति हो कुरो।
अब एउटा अब यो चाहिँ के हो भने यो जस्टिस प्रोसेस चाहिँ विश्वसनीय ढङ्गले अगाडि बढ्ला जस्तो किन लाग्दैन भने, किनभने यो रिपोर्टमै ज्यालझेल भइसक्यो, रिपोर्ट नै फेयर आएन, रिपोर्ट नै एक थरीलाई उम्काउने एक थरीलाई मात्रै फोकस गर्ने भन्नेतिर गयो र त्यसमा पनि 23 गतेको बारेमा पनि धेरै एउटा जुरिस्प्रुडेन्सियल आस्पेक्टबाट धेरै एनालिसिस पनि भएको छैन, अलिकति क्षमताको अभाव पनि देखिन्छ। साँच्चीकै भन्यो भने क्षमताको पनि अभाव देखिन्छ।
हो, त्यो त अनुसन्धान गर्ने निकायले क्षमता देखाओस् न, अब एउटा रिफरेन्स पोइन्ट हो नि, त्यो मेन टेक्स्ट होइन क्या, त्यो मेन टेक्स्ट भन्दा नि रिफरेन्स टेक्स्ट हो भने हो।
होइन होइन, अब यस्तो यस्तो छ होइन होइन, रिफरेन्स टेक्स्टमा पनि त यार सर्टेन एउटा एउटा एनालिसिस त हुनु पऱ्यो नि त, होइन होइन, त्यो होइन, होइन होइन, त्यो होइन, त्यसमा चाहिँ
अब तपाईँ वकिलहरूको फिको कुरो गरिरहेको छ, तपाईँहरू रिसाउनु भएको छ। म अदालतलाई वकिलको स्वर्ग भनिदिएको छ, तपाईँलाई रिस उठेको छ। पत्रकारलाई योग्यता तोकिदिएको छ, पत्रकार रिसाएका छन्।
होइन, त्यो त यस्तो छ, त्यो
प्रतिवेदन हेर्ने फरक फरक चस्मा हो,
पनि आफ्नो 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 टिआरभन्दा बाहिर त जानु भएन। जे पर्पजका लागि यो कमिसन गठन भयो होइन।
जोडिया विषय त हो नि होइन र भने। अहिले त मैले जस्टिस त कहिले भएको छ भन्नुभयो, योभन्दा अगाडि चाहिँ भएको थियो त जस्टिस।
होइन, यो त कस्तो देखियो भने अदालत जलाएको चाहिँ जस्टिफाई गर्नलाई यो सबै बोले जस्तो छ, यो फैसलामा त्रुटि छ, यो होइन होइन, यो होइन, यो होइन, यो पनि कस्तो देखियो भने जलाएको ठिकै हो, यतिको फैसला गर्ने न्यायाधीश छन्, यो चाहिँ न्यायाधीशहरू पनि पोलिटिकली एउटा मोटिभेटेड छन्, राजनीतिक एउटा उसका शिकार छन्, त्यो
यहाँको पनि सेलेक्टिभ जस्टिस भयो यतातिर, फेरि प्रतिवेदनप्रति पूर्वाग्रह देखियो फेरि यहाँको। तर त्यस कारणले जनताको आक्रोश बढेको, न्यायालयप्रतिको भरोसा र साख गिरे त हो नि त।
हो हो होइन होइन, यस्तो छ, त्यो त्यो होइन, यस्तो छ, यो चाहिँ के हो भने कहिले पनि एउटा डेमोक्रेटिक सोसाइटीमा यसरी कानुन हातमा लिएर यो चाहिँ आगजनीको आधारमा चाहिँ के छ भने आगजनीको आधारमा मुद्दाको इस्युहरू सेटल हुन थाल्यो भने त्यो समाज कहाँ पुग्छ नि, होइन?
फेरि त्यो यथार्थता त भन्ने तरिका फरक भयो होला, त्यहाँ यथार्थ त भन्नु पर्ला नि, त्यो त ठिक भएन। तथापि सुन्नु न, त्यो त भएन, त्यो त भएन।
ठिक छ, सर्वोच्च अदालतमा सुन्नुहोस् न, सर्वोच्च अदालतमा केही मान्छेहरू बदमास थिए होलान्, गलत मान्छे पनि न्यायाधीश नियुक्त भएको होला, तर त्यो कारणले मात्रै सर्वोच्च अदालत जलाएको चाहिँ जस्टिफाई हुँदैन।
त्यो मैले त्यो भने होइन कि त्यो जस्टिफाई हुँदैन, तथापि हो बुझेँ हो,
सिंहदरबारमा केही भ्रष्ट व्यक्तिहरू थिए होलान्, तर सिंहदरबार जलाएको जस्टिफाई हुँदैन।
हुँदैन हुँदैन, त्यही भन्नु खोजेँ।
संसदमा केही व्यक्तिहरू चाहिँ गलत मान्छे पनि सांसद भयो होलान्, तर संसद जलाएको कुरा जस्टिफाई हुँदैन।
अब तथापि सुन्नु न, तथापि जस्टिफाई हुँदैन भन्दै गर्दा त्यो भित्रको विकृति अन्त्य गरेनौँ भने त त्यो जस्टिफाई नहुने काम पुनरावृत्ति भइरहने रहेछ नि त। उदाहरण दिन्छु म, बग्गीखानाको प्रमुखज्यूलाई हामीले त्यो घटनापछि बोलाएका थियौँ, उहाँले यहाँ प्रत्यक्ष लाइभ हामीसँग कुरा गर्दै गर्दै भन्नुभएको थियो, बग्गीखाना किन जलाइयो, ऊ त सुरक्षाको लागि बस्या होइन, बग्गीखानामा किन आक्रमण भयो ट्राफिकहरूमाथि, सुरक्षाका निम्ति बस्या होइन, को आएका थिए भन्दै गर्दा उहाँले भन्नुभयो चालक र सहचालकहरूको बढी त्यहाँ उपस्थिति थियो आक्रमणमा।
होइन त्यो होइन त्यो
किन त्यो भयो? अब हामीले एकपक्षीय ढङ्गबाट जे गरे पनि त्यो आक्रमण आगजनी जस्टिफाई हुँदैन भन्दै गऱ्यौँ भने फेरि हामी त्रुटि गर्छौँ क्या। उहाँहरूले ट्राफिक प्रहरीले सडकमा बसेर चालक र सहचालकमाथि गरेको दुर्व्यवहार पनि के हो भनेर हेर्ने कि नहेर्ने यो बेलामा हामी विवेकपूर्ण डिस्कोर्स निर्माण गरौँ क्या।
होइन, यस्तो छ, यस्तो यस्तो होइन, त्यो ठिक छ, यो ठिक छ, तर एउटै कुरा म के भन्छु भने remedy should not be worse than disease. रोगको उपचार चाहिँ रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। त्यसकारण अफकोर्स राज्यमा विकृति छन्, विसङ्गति छन्, तर चाहिँ के छ भने यो
होइन, मैले भनेको मात्र के हो भने ट्राफिक प्रहरीमाथिको आक्रमण जस्टिफाई किन हुँदैन भने उहाँहरूको व्यवहारले आक्रमण सही हो भन्न मिल्दैन, तथापि उहाँहरूको व्यवहार सुधारेनौँ भने त अनजस्टिफाई हुने काम भएन नि रहेछ नि त फेरि, मात्र भन्न खोज्या।
होइन, सुधारको गुन्जाइ, सुधार त भइरहनुपर्छ, तर एउटा कुरा के छ भने यसरी यो चाहिँ आक्रोशलाई एउटा व्यवस्थापन गर्ने पनि एउटा प्रणाली हुनुपर्छ। तर एनिवे यो चाहिँ अराजकता स्वीकार योग्य हुन सक्दैन, सेलेक्टिभ जस्टिस स्वीकार योग्य हुन सक्दैन। अब यसमा के भइदियो भने रेमेडी जुन हामी खोज्छौँ त्यो रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। त्यस कारण हामी एउटा के बुझ्नु
कसरी हुन लाग्यो त्यो रोगभन्दा पनि उजार खतरनाक कसरी हुन लाग्यो यहाँ?
होइन, तपाईँले चाहिँ रोग छ, न्यायपालिकामा विकृति छ, तपाईँले त्यसलाई जलाएर त्यसको चाहिँ उपचार खोज्नुहुन्छ भने त्यो चाहिँ जस्टिफाइड हुन्छ हो।
हुँदैन, त्यो त हुँदैन।
त्यस कारण रोग बरु विकृतिभन्दा पनि
तर त्यसको अर्थ के हो भने जलाउने काम त्यो जस्टिफाई हुँदैन भन्दा त्यहाँभित्रको विकृतिलाई पनि हामीले फेरि स्वीकार त गर्न सक्दैनौँ।
होइन, त्यसको विकृतिलाई कसैले स्वीकार गरेकै छैन। तर एउटा कुरा के छ भने जलाएर त्यो समाधान हुँदैन। त्यो चाहिँ त्यसको लागि चाहिँ के छ भने एउटा निरन्तर त्यसको लागि लिगल मेकानिजम बनाउनु पर्यो, एकाउन्टेबिलिटी मेकानिजमलाई
ल हुन्छ ल, भनेपछि प्रतिवेदनले कम्तीमा वकिल साहबदेखि पत्रकारसम्म, प्रहरीदेखि सेनासम्मको निद हराम गरिदियो।
निधराम त के गर्यो एनिवे।
मैले सुशीलजी, मैले अघि तपाईँलाई पक्ष विपक्ष भनेर भने नि, हाम्रो अहिले डिस्कसनमा धेरै कुराहरू आयो।
ल ल, मलाई तपाईँहरूले अलिकता उ गरिदिनुहोस् त, यो एकपक्षीय छ कि निष्पक्ष छ यो प्रतिवेदन?
चयनमुखी, सुन्नु न, के रे निष्पक्ष भन्दा पनि मलाई त के लाग्छ भने 24 गतेकोलाई पनि सम्बोधन राम्रो गरेर गर्न सक्यो भने त्यो निष्पक्ष हुन्छ। मैले यही कुरा तपाईँलाई जोड्दैछु।
यो निष्पक्ष छैन अहिले, होइन त? त्यसो भए कार्यान्वयनमा जानुपर्छ कि खारेज गर्नुपर्छ? यसलाई
होइन, कार्यान्वयनमा त जानै पर्छ नि, जानै पर्छ कि।
जानै पर्छ।
सुन्नुहोस् न, हिजोका दिनमा म कार्यान्वयनमा किन जानुपर्छ भन्छु भने अहिले उहाँहरूले यो अपार बहुमत पाउनुभयो नि, अपार बहुमत पाउनुभयो नि, यो त जेनजीको आन्दोलनमा दोषी देखिएकालाई हामी कारवाही गर्छौँ भन्ने चाहिँ शर्तमा पनि उहाँहरूले पाउनुभएको मत हो यो। अनि हिजोका दिनमा सुशीला कार्की प्राइम मिनिस्टर हुँदा चौथो पाँचौँ महिनासम्म पनि आमा तिमीले राजीनामा देऊ, तिमीले छोडिदेऊ, तिमीले किन समात्दैनौ दोषीहरूलाई भन्ने सुदन गुरुङजी होइन। अब भोलि त सम्भवतः उहाँ पनि क्याबिनेटको सदस्य चाहिँ नि हुँदै हुनुहुन्छ कि अब त उहाँ नै चाहिँ नि जाँदै हुनुहुन्छ। मैले किन पक्ष विपक्ष चयनमुखी होइन, प्रतिवेदन चयनमुखी हो कि अब हुने अनुसन्धान चाहिँ चयनमुखी हुने हो कि भनेर मैले किन भनिरहेको छु भने यत्र आयोगले बेला बेलामा प्रतिवेदन दिएका छन् होइन। तपाईँको सुनकाण्डकै पनि कति प्रतिवेदन आयो, यी सबै प्रतिवेदन ठ्याक्क उल्टाउँछ सरकारले। उल्टाउने बित्तिकै पहिलो पानामै आफ्नै अनुहार चाहिँ देखेपछि अनि कसरी तपाईँको के अरे निष्पक्ष तौरबाट चाहिँ अनुसन्धान हुन्छ? होस्, पहिलो दिनको पनि होस् र दोस्रो दिनलाई पनि नजरअन्दाज नगरियोस्। मेरो भनाइ चाहिँ त्यहाँ छ क्या, हेर्नुहोस्।
ल अन्त्यमा वरिष्ठजी, अब अहिले बालेनजीको होइन उहाँको जुन कुरो आएको छ जल्दै गर्दाखेरि दमकल पठाउनु भएन भन्ने कुरोदेखि रविजीको कुरो र अहिले शपथ लिनुभएको छ आज उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा छ होइन। सम्पत्ति शुद्धिकरणको ऐन अनुसार दफा 27 ले के भन्छ भने त्यो मुद्दा लाग्ने बित्तिकै सार्वजनिक पदबाट निलम्बनमा पर्छ भन्ने अवस्था छ होइन। यस्ता विषयहरूले चाहिँ अब लेनदेन हुने हो कि?
हो, त्यही खतरा छ, त्यही खतरा छ। यस कारण के छ भने यो
रविजीको शपथ के हो आजको यो शपथ?
शपथ ग्रहण गरे पनि नगरे पनि उहाँ चाहिँ सांसदको पदको रूपमा क्रियाशील हुन मिल्दैन या सांसद पदबाट निश्चित हुने अरू कुनै पद पनि ग्रहण गर्न मिल्दैन। उहाँ कुनै मन्त्री बन्न मिल्दैन, सांसदको रूपमा पनि संसद भवनभित्र उहाँको प्रवेश हुनु हुँदैन। उहाँले चाहिँ एज ए सांसद चाहिँ कानुनले भनेको दफा 27 ले के भन्छ भने, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले के भन्छ भने कि कुनै पनि त्यो सार्वजनिक पद व्यक्तिको पद चाहिँ स्वतः निलम्बन हुन्छ, स्वतः निलम्बन हुन्छ भनेपछि त ठिक छ उहाँले शपथ ग्रहण गराइयो, तर उहाँको चाहिँ पार्लियामेन्टमा उहाँ प्रवेश गर्न पाउनुहुन्न, उहाँले एज ए पार्लियामेन्टेरियन भूमिका खेल्न पाउनुहुन्न, त्यसबाट निश्चित हुने कुनै पद उहाँले ग्रहण गर्न पाउनुहुन्न।
त्यो कानुनले भने कि तपाईँले भने? सार्वजनिक पद धारण गरेको व्यक्तिलाई मुद्दा लागेमा निलम्बन हुन्छ।
किनभने यो के हो
जनताको अभिमतभन्दा कानुन ठुलो, कानुन अध्यादेश मात्र सच्याउन मिल्दैन, यो दुई तिहाई आएको सच्याइदिन्छ उसले।
होइन यो के हुन्छ भने
सच्याइदियो भने के हुन्छ अध्यादेश ल्याएर रासोपाले?
होइन यो किन गर्न मिल्दैन भने म भन्छु, यो सम्पत्ति शुद्धिकरणको अपराधलाई यो crime against international financial order भन्छ। यो डोमेस्टिक कुरो मात्रै छैन, यहाँ मात्रै यथाभावी कानुन बनाउन पाइँदैन। किनभने एउटा इन्टर गभर्मेन्टल अर्गनाइजेसन छ एउटा, जसमा नेपाल पनि पार्टी छ, इन्टरनेसनल फिनान्सियल टास्क फोर्स।
बुझेँ। अब उहाँलाई चाहिँ सेलेक्टिभ जस्टिस भएन रविजीकोमा चाहिँ यसमा उहाँलाई पूर्वाग्रह साधेर योभन्दा अगाडिको सत्ताले थुनिया थुने गरे भन्ने भाष्य छ त आम जनतामा
त्यसले नेपाललाई होइन कहाँ पूर्वाग्रह होइन, पूर्वाग्रह साथ होइन, धेरै मान्छेहरू इच्छाराज तामाङदेखि धेरै सांसदहरू पनि, सांसद भएका व्यक्तिहरू पनि धेरै थुनामा छन्, अहिले पनि थुनामै छन्। त्यसमा धेरै व्यक्तिहरू छन्, त्यसमा सेलेक्टिभ जस्टिस छैन। र यो यदि उहाँको यो मुद्दा फिर्ता लिँदाखेरि नेपाल अहिले ब्ल्याक लिस्ट ग्रे लिस्टमा छ, ग्रे लिस्टमा छ होइन।
होइन। हिजो काङ्ग्रेस एमालेका यस्तै खालको गतिविधि गर्नेहरू त बाहिरै छन् भन्छन् नि त फेरि।
काङ्ग्रेस एमालेका ती पनि समातिनु पर्यो, तर समातेकोलाई छोड्नु भएन नि त, बुझ्नु भएन?
अनि
त्यस कारण चाहिँ के हो भने त्यो सबैलाई प्रमाणको आधारमा हुनु पर्यो। तर धेरै मान्छे समातिएका पनि छन्।
हजुर ल हुन्छ, ल अन्तमा म एक एक शब्द अब लिन्छु। त्यसो भए के गर्ने अधिकारी चाहिँ यसलाई एकपक्षीय हुँदाहुँदै पनि अलग निष्पक्ष बनाउने किसिमबाट कानुनमा जानुपर्छ, यो अनुसन्धान थप गर्नुपर्छ, के त्यति हुन्छ।
होइन, ठिक छ, सरकारले अब अगाडि बढायो भने जाने नै भयो होइन। तर 24 गतेको घटनामा जसरी स्पष्ट रूपले 23मा बोल्यो नि, त्यसै गरेर चाहिँ नि स्पष्ट रूपले 24मा नबोलेको भए नबोलेको भएर यो अनुसन्धान चाहिँ नि निष्पक्ष रूपले पक्ष र विपक्ष नलिकन हुनुपर्छ।
हजुर बोल्दै भए हुन्थ्यो, बोलेन, अब अनुसन्धान गरे हुन्छ नि त।
हेर्नुहोस्।
त्यही हो मध्यम मार्ग।
अब यस्तो छ, उत्तरदायित्वको विकल्प छैन, विधिको शासनको विकल्प छैन, दण्डहीनता अहिलेको आन्सर होइन। मान्छेले सुशासनको लागि यो जेनजी मुभमेन्ट भएको हो, दण्डहीनतालाई संस्थागत गर्नलाई होइन।
हजुर हुन्छ,
त्यो कुरा चाहिँ जेनजीको जुन मुभमेन्टको मर्म हो त्यसलाई चाहिँ यो सरकारले चाहिँ आत्मसात गर्नुपर्छ। त्यस कारण कारवाहीको विकल्प छैन, कारवाही गर्नै पर्छ।
हस् हुन्छ। समय
एकाउन्टेबिलिटी 23 गतेको पनि 24 गतेको पनि एकाउन्टेबिलिटी चाहिँ खोजिनुपर्छ, स्थापित हुनुपर्छ।
गर्नुपर्नेलाई कारवाही गर्नुपर्छ, नगर्नुपर्नेलाई गरेर राजनीतिक प्रतिशोध पनि ठान्नु हुन्न र दोषी नभएकालाई दोषी करार गर्ने काम पनि नहोस्, प्रतिशोधको राजनीति सुरु नहोस्।
एक्ज्याक्टली त्यो नगर्नुपर्नेलाई गर्नुपर्छ भन्ने त हामी कसैले भन्दैन नि, होइन? त्यो नहोस्, एक्ज्याक्टली नहोस्, हुनु पनि हुँदैन।
ल हस्, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक पूर्व डिआइजी केशव अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।